थाइल्यान्डमा हुने एसीसी महिला एसिया कप क्रिकेट प्रतियोगिता आउन अब 3 साताभन्दा कम समय बाँकी छ। नेपाल जस्तो देशका लागि निकै महत्त्वपूर्ण प्रतियोगिताका रूपमा हेरिएको एसिया कपको मिति र खेल तालिका सार्वजनिक हुँदा पनि खेलाडी भने कहिले प्रशिक्षण सुरु होला भनेर कुरिरहेका छन्। समयमा प्रशिक्षण नहुनुको मुख्य कारण बजेट अभाव र खेलकुद परिषदको अग्रसरताको कमी हो।
मङ्सिर 11 गतेदेखि थाइल्यान्डमा हुने एसिया कपमा नेपालको पहिलो प्रतिद्वन्द्वी पाकिस्तान रहेको छ। महिला क्रिकेटको सिनियर स्तरमा 8 वर्षपछि पाएको यो सफलतालाई आत्मसात गर्न नेपाली क्रिकेट क्षेत्र फेरि एकपटक चुक्ने देखिएको छ। किनकि प्रतियोगिता आउन 3 साताभन्दा कम समय बाँकी हुँदा पनि खेलाडीलाई कसले प्रशिक्षणमा बोलाउने भन्ने ठूलो अन्यलता रहेको छ।
योभन्दा अघिल्लो टुर्नामेन्ट आइसिसीले कन्डक्ट गरेको थियो र त्यसमा चाहिँ आइसिसीले सिधै हामीहरूसँग समन्वय गरेर सबै कुराहरू गरेको थियो। तर अहिले अब यही नेपाल क्रिकेट सङ्घ प्रतिबन्धमा परेको बेलामा अब एसिसीले कोसँग समन्वय गर्ने, कसले एसिसीसँग समन्वय गर्ने र कसले गराउने भन्ने कुराहरूमा चाहिँ अन्यल भएर ढिला भइरहेको जस्तो लाग्छ मलाई।
नेपाल क्रिकेट सङ्घ निलम्बनमा परेपछि एसिसीले कसलाई यसको जिम्मेवारी दिने त्यो यकिन हुन सकेको छैन। तर एसिसीले निर्वाचित भनिएको क्यानलाई पत्राचार गरेको र सो समितिले राष्ट्रिय खेलकुद परिषदलाई जानकारी गराइसकेको छ। तर परिषदले आइसिसीको निर्देशनमा क्यानकी पूर्व सीईओ भावना घिमिरेलाई क्याम्पको जिम्मेवारी दिने छाँटकाँट देखाएपछि निर्वाचित कमिटी परिषदसँग असन्तुष्ट बनेको छ। यही राजनीतिका कारण महिला खेलाडीले समयमा प्रशिक्षण पाएका छैनन्। यति मात्र होइन, बजेट कसले उपलब्ध गराएर खेलाडीलाई प्रशिक्षण दिने भन्ने पनि ठूलो प्रश्न छ।
सबभन्दा ठुलो कुरा भनेको पैसाको कुरा आयो। अब क्याम्प रन गर्नलाई त्यो एक्सपेन्सेस कसले बियर गर्ने होइन। हिजोको खेलहरूमा आइसिसीले सिधै भेन्डर्सहरूलाई पे गरिदिरहेको थियो, त्यही अनुसार चलेको थियो। तर अहिले अब कसले त्यसको सबै जिम्मेवारी कसले लिने त एक्सपेन्सेसको भन्ने कुराहरूले गर्दाखेरि चाहिँ गाह्रो भइरहेको छ।
छोटो समयको तयारीपछि ठूला देशसँग खेल्न जाँदा पक्कै पनि खेलाडीको मनोबल कमजोर हुने धेरै सम्भावना छ। खेलाडीले नै म्याच एक्सपोजरको कमी भएको भन्दै गर्दा पदाधिकारी भने चुपचाप बसेका छन्।
खेलाडीहरूलाई चाहिँ 8-10 दिनको क्याम्प मात्रै नेपालमा गराएर त्यसपछि अरू देशमा लगेर त्यो देशको नेसनल टिमहरूसँग म्याचेस खेलाउने प्लानिङ थियो र त्यसमा बङ्गलादेश क्रिकेट बोर्डसँग पहल गरेको थिएँ र उनीहरू त्यो कुरामा एग्रिड पनि थियो। उनीहरूले हामीलाई 4वटा 5वटा म्याचेस दिन्छु भनेर उनीहरू एग्रिड पनि थियो। तर अब म आफै अहिले अन्यलमा छु। अब यो कुरा मैले कसलाई गरेर भन्ने?
महिला क्रिकेटको मात्र होइन, प्रशिक्षणको अभाव अन्डर 19 पुरुष खेलाडीमा पनि देखिएको छ। अन्डर 19 एसिया कपको पनि मिति तय भइसक्दा कहिलेदेखि प्रशिक्षण हुने हो भन्ने यकिन छैन। आइसिसीले खेलाडीलाई खेल्न वञ्चित नगर्ने भनिरहँदा घरभित्र भने नेपाली खेलाडीले समयमा प्रशिक्षण गर्न नपाउँदा उनीहरूबाट कस्तो नतिजाको आशा गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ रोशन बहादुर सिंहको रिपोर्ट।
अन्डर 19 एसिया कपको तेस्रो संस्करण श्रीलङ्कामा हुने भएको छ, जसमा नेपालले पनि खेल्ने भएको छ। आगामी डिसेम्बर 10बाट 22 अर्थात् मङ्सिर 25बाट पुस 7 गतेसम्म हुने प्रतियोगितामा 4 टेस्ट टिम गरी कुल 8 टिमको सहभागिता रहनेछ। पछिल्लो पटक 2013-14मा युएईमा भएको प्रतियोगिताको उपाधि भारतले जितेको थियो। त्यसयता यो प्रतियोगिता हुन सकेको थिएन। एसियन क्रिकेट काउन्सिलको कार्यालय श्रीलङ्कामा सरेपछि एसिसीले पहिलो प्रतियोगिता गराउन लागेको हो, जसमा आयोजक श्रीलङ्कासँगै पाकिस्तान, भारत र बङ्गलादेशले खेल्नेछन्। यस्तै अफगानिस्तान, नेपाल, सिङ्गापुर र मलेसिया गरी 8 देशले भाग लिनेछन्। 8 देशलाई दुई समूहमा बाँडिनेछ। एक समूहको खेल कोलम्बोमा हुनेछ भने अर्को समूहको खेल दक्षिणी श्रीलङ्कामा खेलाइनेछ। खेलका लागि अरू देशले तयारी थालिसकेका छन्, तर नेपालले भने बन्द प्रशिक्षण सुरु गर्न सकेको छैन। नेपाली टिमको प्रशिक्षण कसले गर्ने भन्ने टुङ्गो लाग्न नसकेकाले तयारी कहिले हुने भन्ने यकिन हुन नसकेको प्रशिक्षक जगत टमाटाले बताए। साथै उनले अन्डर 19 टिमको प्रशिक्षणको जिम्मा एसिसीले नै लिने हो या राष्ट्रिय खेलकुद परिषदलाई दिने त्यो पनि यकिन हुन नसकेको बताएका छन्, जसका कारण खेलाडीको बन्द प्रशिक्षण मिति यकिन हुन नसकेको उनले बताएका छन्।